दर्शकवृन्द, भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यसरी यतिखेर एक्कासी टोकलेको बुवा गाउँमा भर्याङबाट लडेर बेहोस भएर हस्पिटल लगेको भनेर गाउँबाट जमुना दिदीले टोकलेलाई फोन कल गरेपछि टोकले भने धेरै आत्तिएको हामीले देख्न सक्छौँ। तसर्थ गाउँबाट जमुना दिदीले गाउँको हस्पिटलमा ल्याएको छु र 15,000 लाग्छ भन्नुभएको छ, त्यसैले बाबु छिटोभन्दा छिटो 15,000 पठाइदिनु होला भनेर जमुना दिदीले टोकलेलाई फोन कल गरेपछि टोकलेले पनि हुन्छ भनेर फोन कल राखेका थिए। त्यति नै बेला फोन कल राखिसकेपछि पैसा त पठाउँछु भनिहाले, यत्रो 15,000 कसरी पठाउनु, 10-12 हजार थियो, त्यो पनि हिजो कोठा भाडा र रासन किनिसके, जम्मा 2-3 हजार मात्रै बाँकी छ, अब के गर्ने होला भनेर टोकले भने सोचिरहेका थिए। त्यति नै बेला भद्र आएर 15,000 रुपियाँ टोकलेको हातमा राखिदिएका हुन्छन्। तसर्थ विगतका दिनहरूमा भद्रले भुन्टी र टोकलेलाई सँगै देखेका थिए। भुन्टी भने भद्रको मनपर्ने केटी हुन्। विगतका दिनहरूमा विवाह गर्नुभन्दा, भुन्टीले विवाह गर्नुभन्दा पहिले नै भुन्टीको हात माग्न गएका केटा हुन् भद्र। तसर्थ भुन्टीलाई धेरै माया गर्ने गर्छन्। यो अर्थमा भुन्टीको विवाह सामान्य केटासँग भए पनि भुन्टीलाई म सहयोग गरेर मेरो मन शान्त बनाउँछु भनेर टोकलेसँग साथी बन्ने र भुन्टीको लागि केही सहयोग गर्ने भनेर आठोट लिएका थिए भद्रले। तसर्थ यतिखेर टोकलेको बीचमा यस्तो सम्बन्ध, बुवा बिरामी भएको अवस्थामा मैले सहयोग गर्नुपर्छ भनेर भद्रले भने 15,000 टोकलेको हातमा राखिदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, तसर्थ यसरी टोकलेले आफ्नो बुवाको उपचारको लागि भद्रबाट 15,000 रुपियाँ सहयोग लिएर पठाइदिएको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, भद्रको उता घरमा भने बहिनी पनि पिरियड यानि कि महिनावारी भएर बेहोस अवस्थामा छन् भन्ने आफ्नो साथीले फोन कल गरेपछि टोकलेको भारी कुरेर बसेको भद्र एक्कासी त्यहाँबाट आत्तिँदै घरतर्फ लागिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ टोकलेले दिएको पैसा आफ्नो बुवाको उपचारको लागि पठाएर त्यहाँ भारी भएको ठाउँमा आउँदा भद्र भने त्यहाँ थिएनन्। तसर्थ टोकलेले भने भगवान बनेर आउनुभयो उहाँ, होइन भने मैले 15,000 रुपियाँ कहाँबाट खोज्थेँ र उहाँलाई धन्यवाद दिन्छु भनेको उहाँ त गइसक्नु भएको रहेछ। धन्यवाद भेटेर पछि भेटेर धन्यवाद दिनु पर्ला, एकचोटि जसरी भए पनि भेटाइदिनु है भगवान भनेर टोकलेले भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, तसर्थ भद्र भने उता आफ्नो बहिनीको उपचारको लागि बहिनी बेहोस भयो भनेर साथीले फोन गरेपछि बहिनीको उपचारको लागि घरतर्फ कुद्दै गर्दा घरबाट निस्केर हिँडेकी भुन्टी एक्कासी बिच बाटोमा भेट्छन्। तसर्थ भेट्ने बित्तिकै भुन्टी भने चक्कर लाएर त्यहाँ ढलिरहेको अवस्था देखेपछि दौडेर गएर भद्रले त्यहाँ भुन्टीलाई समातेर बचाएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।